अत्यन्तै महत्त्वपूर्ण दिन छ भोलि शुक्रबार 28 गते। याद राख्नुहोला, भोलिको दिन शुक्रबार 28 गते अति महत्त्वपूर्ण दिन छ। यो दिनलाई तपाईले यदि लापरवाही गर्नु भएन भने साँच्चै साँच्चै तपाईले यो जीवनमा मात्रै होइन, जन्म जन्म तपाईको जीवन सुधारतर्फ उन्मुख हुन्छ, यसमा कुनै शङ्का छैन। तपाई विश्वास गर्नुहोस् अथवा नगर्नुहोस्, यति महत्त्वपूर्ण कुरा छ कि यो कुरा तपाईले मान्नुहोला। हुन त तपाई गर्नुहुन्छ होला, तर यदि लापरवाही गरिरहनु भएको छ, कसैले गर्नुहुन्न भने भोलिको दिनलाई लापरवाही नगर्नुहोस्। यो अक्षय तृतीयाको दिन हो। अक्षय तृतीया भन्नाले कहिल्यै पनि क्षय नहुने दिन, अर्थात् भोलि अक्षय तृतीयाको दिन यदि हामीले कुनै पनि क्रियाकलाप गर्छौँ भने राम्रो नराम्रो जुनसुकै यो कहिल्यै पनि क्षय हुँदैन। राम्रो गरिन्छ भने यसले हामीलाई जन्म जन्मसम्म, यो जीवनको मात्र कुरा होइन, जन्म जन्मसम्म माथितिर उठाउँछ भने यदि नराम्रो पापमय क्रियाकलाप गरिन्छ भने यसले जन्म जन्म धसाउनमा पनि यसले सहयोग गर्छ। किन नामै छ अक्षय। राम्रो गरिन्छ भने पनि यसले अक्षय एकदम कहिल्यै क्षय नहुने किसिमबाट माथि लैजान्छ, राम्रो क्रियाकलापतर्फ अगाडि बढाउँछ। नराम्रो गरिन्छ भने पनि त्यो नराम्रो कहिल्यै क्षय हुँदैन, त्यो नराम्रो कहिल्यै नष्ट हुँदैन, त्यसले दुःख पीडा दिइरहन्छ। त्यसैले अत्यन्त महत्त्वपूर्ण दिन छ भोलि शुक्रबार। तपाई सर्वप्रथम के गर्नुहोस् भन्दा बिहान भोलिको लागि, हुन त सधैँ गर्नुपर्ने हुन्छ, तर तपाई भोलि 8 बजेसम्म कोही अल्छी गरेर सुत्ने खालको हुनुहुन्छ भने कृपया भोलिको दिन अल्छी नगर्नुहोस्, गर्दै नगर्नुहोस्। बिहान ब्रह्म मुहुर्तमा 3 बजे 3:30 बजे उठिसक्नुहोस्। तपाई म्याक्सिमम् धेरै ढिला गर्नुभयो भने ल 4 बजे, तपाई 4 बजे उठ्नुहोस्, अथवा नदी किनारे यताउता साथीसँग छ भने बिहान 6-7 बजे गएर नुहाउन पनि सक्नुहुन्छ। होइन भने घरमा उठ्ने बित्तिकै 4 बजे टक्क स्नान गर्नुहोस्, नुहाउनुहोस्, फ्रेस हुनुहोस्। भइसकेपछि तपाईँले अब मस्तसँग आफ्नो आध्यात्मिक चिन्तन मनन गर्न सक्नुहुन्छ, भगवानको पवित्र नाम लिन सक्नुहुन्छ। तपाईँलाई भगवानको नाममा विश्वास होस् नहोस्, भोलिको दिन तपाईँले नाम लिनुहोस्। राम, कृष्ण, राधा, तपाईँ कुन नाममा आकर्षण छ त्यही नाम तपाईँले लिन सक्नुहुन्छ। म यही नाम तपाईँलाई तोक्दिनँ, तपाईँलाई मनपर्ने नाम लिनुहोस्, भगवानको नाम लिनुहोस्, श्रीमद् भगवद् गीता अध्ययन गर्नुहोस्। भगवद् गीताको तपाईँलाई इच्छा लाग्दैन, छोडिदिनुहोस्, गर्नुहोस्। भोलि अक्षय हो। तपाईँले एउटा श्लोक पनि भोलि पढ्नुभयो भने जन्म जन्मसम्म तपाईँलाई त्यो श्लोकले उठाउन सक्छ। भोलि एक पटक मात्र पनि तपाईँले कृष्ण भन्नुभयो, राधा भन्नुभयो, राम श्याम अथवा त सीताराम, जुनसुकै नाम भगवानको लिनुहुन्छ, कहिल्यै नष्ट हुनेवाला छैन। यो नामले तपाईँलाई जन्म जन्म चाहिँ उठाउनेवाला छ। हुन त भगवानको नाम कहिल्यै नष्ट हुँदैन, अक्षय तृतीया नै लिनुपर्छ भन्ने छैन, जहिले लिन पनि हामी सक्छौँ, आज भोलि हिजो अस्ति सधैँ हामी जति बेला पनि लिन सक्छौँ। तर सुरुवात नगर्नेहरूको लागि मैले विशेष भोलि अक्षय तृतीया भएको हुँदा यसलाई त तपाईँलाई विश्वास लाग्छ गर्नुहोस्, लाग्दैन झन् बढी गर्नुहोस्, किन विश्वास नलाग्नेले गर्नु अझ आवश्यक छ। बिरामी व्यक्ति नै अस्पताल जाने हो, बिरामी छैन भने अस्पताल नजाँदा पनि हुन्छ। भगवानको अस्तित्वमा कसैलाई विश्वास लाग्दैन भने उसको बिरामीपन हो, ऊ बिरामी छ, उसले औषधि खानुपर्छ। यो औषधि भोलि अक्षय तृतीयामा हामी प्राप्त गर्न सक्छौँ। अब तपाईँको घरमा यताउता चराहरू आउन सक्छ, चरालाई 2-4 मुठी चामल दिनुहोस्, कुकुर छ भने एउटा रोटी दिनुहोस् अथवा एउटा बिस्कुट दिनुहोस्, अथवा गाईलाई घाँस दिनुहोस्, दाना दिनुहोस्। भोलि गाउँमा यताउता वरपर गाई छ भने खोजी खोजी 2 मुठी घाँस दिन सक्नुहुन्छ, कुनै दाना पानीको व्यवस्था गरिदिन सक्नुहुन्छ। कुनै साधु सन्तलाई इच्छा छ तपाईँको श्रद्धा छ, दान दिनुहोस्। 2-4 रुपियाँ तपाईँ सक्नुहुन्न भने पनि 2-4 रुपियाँ जसले पनि दिन सक्छ। मन्दिर छ भने नजिक मन्दिर जानुहोस्, दर्शन गर्नुहोस्। भोलिको यस्तो पवित्र दिन अक्षय तृतीया छ कि कहिल्यै क्षय हुनेवाला छैन यो। त्यसैले भोलिको दिनमा एउटा अझ महत्त्वपूर्ण कुरा सम्झिनुहोस् कि कसैसँग भुलेर झुक्केर पनि झगडा नगर्नुहोस्। यदि तपाईँको बोल्दै पछि झगडा गर्ने रिसाउने स्वभाव छ भने भोलिको दिन चुप रहनुहोस्, चुप रहनुहोस्। भित्रबाट कृष्ण कृष्ण, राम श्याम, राधा राधा, आफूलाई मन परेको भगवानको नाम मस्तसँग गुनगुनाउनुहोस्, लिनुहोस्, भगवद् गीता अध्ययन गर्नुहोस्, राम्रो मात्र सोच्नुहोस् भोलिको लागि, नराम्रो एक शब्द पनि नसोच्नुहोस्, एक शब्द पनि नराम्रो नगर्नुहोस्। आजसम्म एक मुठी चामल चरालाई दिनुभएको छैन भने भोलि अक्षय तृतीया हो, एक मुठी चामल चरालाई दिनुहोस्। आजसम्म एउटा बिस्कुट कुकुरलाई दिनुभएको छैन भने भोलि 5 रुपियाँ 10 रुपियाँको एउटा बिस्कुट किन्नुहोस्, कुकुरलाई दिनुहोस्। घरमा रोटी छ भने एउटा रोटी दिँदा पनि हुन्छ। आजसम्म गाईलाई एक मुठी घाँस दिनुभएको छैन, दाना दिनुभएको छ भने छैन, एक मुठी पिठो दिनुभएको छैन भने एक मुठी पिठो दिनुहोस् अथवा घाँस दिनुहोस्, गाईलाई तपाईँको हातले खुवाउनुहोस्। मस्तसँग भोलिको दिनलाई पवित्र बनाउनुहोस्, कसैसँग झगडा नगर्नुहोस्, चुप रहनुहोस्।
दिनभरि सम्पूर्ण सकारात्मक क्रियाकलापबाट अरूलाई सहयोग गरेर यसरी दिन बिताउनु। साँझ परिसकिसकेपछि शान्त भावबाट कसैसँग झगडा नगरी मस्तसँग खानुहोस्। तत्पश्चात तपाईँसँग 2 वर्षको बच्चा छ भने पनि उसलाई अलग राखेर तपाईँ एक्लो सुत्नुहोस्। मस्त राम्रो पोजिटिभ चिन्तन गर्नुहोस् भोलिको दिनलाई। भोलि एक दिन तपाईँले यो गर्न सक्नुहुन्छ। तत्पश्चात पर्सि शनिबारको दिन बिहान उठेर हेर्नुहोस् तपाईँले कस्तो फिलिङ गर्नुहुन्छ। यो कुरा तपाईँले यदि यो कुरा गर्नुभयो भने मात्र फिलिङ गर्न सक्नुहुन्छ, नत्र मैले त यसलाई भनेर कुनै अर्थ नै छैन। यदि नितान्त अघिल्लो दिन अक्षय तृतीयाको दिन तपाईँ भगवानको नाम लिनुभयो, आध्यात्मिक चिन्तन गर्नुभयो, पशु पंक्षी चराचुरुङ्गी गाईलाई अथवा अनाथ माग्नेहरू खान न यस्ता व्यक्तिलाई भोजनको व्यवस्था गर्नुभयो, तपाईँले शनिबारको तपाईँको फिलिङ के हुन्छ तपाईँ आफै बताउन सक्नुहुन्छ। यो त मैले अक्षय तृतीयाको लागि विशेष फोकस गर्न भनेको कुरा, तर यो अक्षय तृतीया मात्र होइन, सधैँको लागि हामी गर्नुपर्ने क्रियाकलाप हुन्छ। भिडियोको लागि एक लाइक जरुर गर्नुहोस्। यस्तै अन्य नयाँ भिडियोको लागि च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।